केटिभी समाचार हेरिरहनुहुने दर्शकहरूमा नमस्कार। समाचार विस्तारमा जान्न अघि आउनुहोस् हेरौँ आजका प्रमुख समाचारहरू। कालेबुङ मेन रोडका भवनहरूमा रङ लाउने कार्यको नगरपालिकाद्वारा पहल सुरु। उक्त कार्यको निम्ति भवन मालिकहरूलाई सहुलियत दिने नगर अध्यक्षको भनाई। अनि ग्रिन्डल एकाडेमीले पालन गर्यो वार्षिक समारोह। कालेबुङ सहरलाई सुन्दरीकरण गर्ने विषयमा कालेबुङ मेन रोडका दुवैपट्टिका घर मालिकहरूलाई लिएर रङ्ग लगाउने विषयमा कालेबुङ नगरपालिकाले पहल सुरु गरेको छ। कालेबुङलाई सुन्दर र व्यवस्थित बनाउने दिशामा हाल नगरपालिका लागि परेको देखिन्छ। केही दिन अघि कालेबुङ सहरको थाना डाँडा, डम्बर चोक, सात दोबाटे आदि स्थानहरूमा हाइमाक्स लाइट जडान गरेर उदाहरणीय कार्य गरेको थियो। यसरी नै कालेबुङको मुटु मानिने मेन रोडको दुवैपट्टि फुटपाथलाई पुनर्निर्माण गरी टाइल्स लगाउने कार्य सँगसँगै एलइडी लाइटहरू जडान गरेको छ। अहिले आएर मेन रोडलाई सुन्दर र आकर्षक बनाउन विगत कयौँ वर्षदेखि रङ नलगाइएका भवनहरूमा रङ लाउने कुरामा नगरपालिका लागि परेको देखिन्छ। यसै कार्यलाई अघि बढाउने दिशामा नगरपालिकाले पहल सुरु गरेको छ। यसै विषयलाई लिएर मङ्गलबार नगरपालिका प्रेक्षागृहमा मेन रोडका भवन मालिक तथा पसलेहरूलाई लिएर सभा सम्पन्न गरेको छ। सभामा नगरपालिका अध्यक्ष रवि प्रधान, उपाध्यक्ष भीम अग्रवाल लगायत पार्षद पार्षदिका तथा भवन मालिकहरू उपस्थित रहेका थिए। कालेबुङलाई सुन्दर बनाउने दिशामा सबैले सहयोग गरिनुपर्ने बताउँदै यसरी रङ लाउने कार्यमा नगरपालिका पक्षबाट पनि सहयोग सहुलियत दिइने भएको छ। यस विषयलाई भवन मालिकहरूले पनि सकारात्मक रूपमा लिएर कार्य गरिनुपर्ने नगर अध्यक्ष रवि प्रधानले आग्रह गरेका छन्।
कलकत्ता भएकै छैन, सिन्धुलीलाई भोलि लास्ट डेट छ। अब यो प्रकारले हामीलाई अब प्रोजेक्टहरू आउँछ, हामी काम गर्नुपट्टि हामी लाग्नुपर्छ होइन। अन्त पब्लिकबाट पनि हामीलाई अलिक सपोर्ट भयो भनेदेखि चाहिँ हामीले पनि खोजी खोजी काम गर्नु मन लाग्छ। जस्तै मैले आज कन्सल्टेन्टहरू लाउँदैछु भन्छु, चाहेन भने मेरो इन्जिनियर यहाँको जुन चाहिँ इन्जिनियर छ उनीहरूलाई चलाएर यही अलिअलि नाली कोट्यायो त्यति गरेर 5 वर्ष बिताउने हो। हेर्नुहोस् है, लुदन खनाइ हो कि भन्नुहोस् है, तर एउटा छाप छोडौँ न कालिम्पोङमा जसमा कि गर्नु सकौँ भन्ने एउटा इच्छा राखेको। हुन त अब तपाईँको घरको रङ अलिक गर्दामै डरलाग्दो यहाँ परिवर्तन हुने भन्ने छैन, तर एटलिस्ट कालिम्पोङको मान्छेमा एउटा यो चाहिँ जानकारी आयो, मान्छेमा एउटा सचेतना चाहिँ जाग्यो, जसमा कि बिलोङ सेन्स अफ बिलोङ्गिङ भन्ने चाहिँ आएछ भने एउटा देखोस् न, एउटा ट्रायल गरौँ न भन्ने प्रयास गरेको।
यसै विषयलाई अघि बढाउन आगामी साता पुनः बैठक गरिने भएको छ। यसरी कालेबुङलाई सुन्दर बनाउने दिशामा आफूहरू रात दिन लागि परेको सम्बोधनको क्रममा अध्यक्ष प्रधानले बताएका छन्।
सो तपाईँले दुई तिनजनाले स्टार्ट गर्नुभयो भनेदेखि त्यसपछि उसले अभियसली गर्छ, हामीले उसलाई प्रेसर पनि दिनु सक्छौँ, कम्पेयर पनि हुनसक्छ, सजेसन दिएर ऊ त्यसमा पनि आउन सक्छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई म फेरि पनि एउटा दुःख दिन्छु, जसमा चाहिँ तपाईँहरूलाई अर्को हप्तामा एउटा चिठी काटेको हुन्छु है। चिठी काटेर तपाईँहरू आइदिनुहोस्, त्यति बेला माइन्ड सेटअप गरिदिनुहोस्। मैले दुई तिनवटा कुरा भनेको छु, जसमा कि तपाईँलाई ट्याक्स एक्जाम्सनको कुरा आयो, अथवा तपाईँको लेबर चार्जेस हामीले बियर गर्ने या त र मेटेरियल्स हामीले बियर गर्ने होइन, त्यसमा तपाईँले मिलेर यस गर्नुभयो भनेदेखि हाम्रो कालिम्पोङमा एउटा चेन्जेस आउनसक्छ। र यसमा नगरपालिकाको मात्रै नाम हुँदैन, एउटा हाम्रो कालिम्पोङको जनता एउटा मेन रोडले एउटा खाली हो भनेपछि तपाईँ हामी सबैको नै एउटा राम्रो भएर जान्छ।
अलगडा स्थित ग्रिन्डल एकाडेमीको आज स्थानीय सामुदायिक भवनमा वार्षिक स्कुल समारोह 2018 सम्पन्न भएको छ। कार्यक्रममा मुख्य अतिथिका रूपमा गजलकार सुभाष श्रेष्ठ उपस्थित रहेका थिए भने कार्यक्रमको अध्यक्षता गोर्खा जनमुक्ति युवा मोर्चा कालेबुङ जिल्ला महासचिव अमिर बस्नेतले गरेका थिए। यसरी नै कार्यक्रममा अन्य अतिथिहरूमा चक्रबहादुर छेत्री, विशाल अग्रवाल, जेम्स थापा आदि उपस्थित रहेका थिए। कार्यक्रममा एकाडेमीका नानीहरूद्वारा रोचक ढङ्गमा थुप्रै नेपाली, हिन्दी गीत, नृत्य साथै राइम्स, कविता आवृत्ति आदि प्रस्तुत गरिएको थियो। कार्यक्रममा मुख्य आकर्षकको रूपमा फ्यान्सी ड्रेस कम्पिटिसन रहेको थियो। उक्त कम्पिटिसन प्री प्राइमरी अनि सिनियर सेक्सन गरी दुई चरणमा सम्पन्न गरिएको थियो, जसमा प्री प्राइमरीबाट मिस ग्रिन्डल अनुषा छेत्री अनि मास्टर ग्रिन्डल इमान तामाङ बनेका छन्।
The secondary section is Master Nima Thendu Bhutia.
यसरी नै सिनियर सेक्सनबाट मिस ग्रिन्डल निकिता गुरुङ अनि मास्टर ग्रिन्डल निमा डेन्डो भुटिया बनेका छन्। प्रतियोगितामा निर्णायकहरूका रूपमा अलगढा प्राइमरी स्कुलकी शिक्षिका गङ्गा तामाङ उपस्थित रहेकी थिइन्। यसका साथै कार्यक्रममा जेम्स थापा, छत्रबहादुर छेत्री, विशाल अग्रवाल, केसाङ तामाङलाई सम्वर्धना पनि जनाइएको थियो। कार्यक्रमलाई मुख्य अतिथि सभाध्यक्ष अमिर बस्नेत साथै अतिथि विशाल अग्रवालले विशेष सम्बोधन पनि गरेका थिए।